नमस्ते सदा चाहिँ आज पनि हामी भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर तपाईहरु माझ आएका छौँ। हो दर्शक साथीहरु, जब ती पापी भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई धेरै दुःख दिए, धेरै आरोपहरू लगाए र हुँदा हुँदा डिएनए चेक गरेको रिपोर्ट आएन, भुन्टीको पेटमा गर्भै रहेनछ भनिसकेपछि अब भने भूपेन्द्रले फेरि पनि अर्को आरोप लाउन सम्म भ्याएका छन्। ती पापी भूपेन्द्रले ती सोझी भुन्टीलाई उनले पहिला तैँले सुरुमा बच्चा थियो तेरो पेटमा, मसँग आउँदा मैले त्यो बच्चा स्याहार्दिनँ, तेरो दाइको बच्चा हो त्यो पेटमा हुर्केको, तिमीहरू जेसुकै गर म तँलाई डिभोर्स दिन्छु भनेर धम्की दिए। त्यसपछि मैले स्याहार्दिनँ भनिसकेपछि तैँले त्यो बच्चा गएर फालेको हुनुपर्छ भनेर फेरि पनि भुन्टीलाई बच्चा एबर्सन गराएको एकदम आरोप लगाएका छन्। हो दर्शकवृन्द, भूपेन्द्रलाई त्यसै छोड्नु हुँदैन। यी कुराहरू सारा भुन्टीलाई धेरै यातना दिएको, तनाव दिएको र घरबाटै निकालेको र डिभोर्स दिने कुराहरू सुकुमायाज्यूले सबै कुराहरू सुनिसक्नु भएछ। अब भने ती भूपेन्द्रलाई त्यसै छोड्नु हुँदैन। हो दर्शकवृन्द, कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने हामीलाई लागेको छ। हो दर्शकवृन्द, अब भने ती भूपेन्द्रलाई सजाय दिनका लागि आफ्नै बुवाले पनि खबर गर्नुभएको छ सुकुमायाज्यूलाई। उता बालकुमारीले भने जेठी बुहारीले धेरै हामीलाई नराम्रो व्यवहार गरी काममा दाली, खाना पकाउने, भाँडा जुठा भाँडा माझ्ने, घरका सारा काम, लुगा धुने यस्ता कामहरू हामीलाई गराउन आँटिसके, यसले अब कतिसम्म नराम्रो गर्ने हो हामीलाई। अब भने भुन्टीलाई ल्याइसकेपछि भुन्टीले सारा काम गर्नेछ र भुन्टीलाई ल्याएपछि ससुर बुवा पनि खुसी हुनुहुनेछ र छोरीको भूमिकाको जग्गै बेचेर भए पनि विवाह गरिदिनु हुनेछ भनेर बालकुमारीले त्यो जुक्तिहरू लगाएकी छिन्। र बुवाले पनि भुन्टी बुहारी भूपेन्द्रले धेरै दुःख दिएको भएर उनको मन भाँचिएको छ। हामीले हजारौँचोटि माफ मागे पनि त्यो स्वीकार्य हुने छैन, उनीले मान्दिनन् अब यहाँ आउन बिचरी। त्यही पनि एकजनाले भन्यो भने तिनी आउन सक्छिन् भनेर भूपेन्द्रको बुवाले सुकुमायाज्यूलाई फोन गर्नुभएको छ। हो दर्शकवृन्द, अब भने सुकुमायाज्यूले हुन्छ म प्रयास गर्छु भनिसक्नु भएको छ। उतातिर सुकुमायाज्यू र ओखले सरले भने अब भने गाउँमा भएको विकृति विसङ्गतिलाई एकदम हटाउँदै जानुभएको छ। ती पातली भाउजूले फिल्म खेल्ने प्रड्युसरहरूसँग मिलेर एकदम नराम्रो अश्लीलहरू भिडियो बनाउने र उनी अश्लीलहरू फोटो खिचेर भाइरल हुने सोचमा उनी सानी विद्यार्थीलाई उनले फोटो भिडियो बनाउन लगाएकी थिइन्। हो दर्शकवृन्द, त्यो तस्बिरहरू अब भने त्यो त्यत्तिकैमा सुकुमायाज्यूको मितबाले त्यो सारा कुराहरू देखेर उहाँले भनिसकेपछि अब भने सुकुमायाज्यूले गएर एक लात हानेर पातली भाउजूलाई ठिक पारिसक्नु भएको छ। ती पातली भाउजूले काम नगर्ने, आफ्नो श्रीमानले भनेको नमान्ने अनि अश्लीलहरू छोटा छोटा कपडा लगाएर विसङ्गति विकृतिहरू फैलाउने जस्तो काम गरिसकेपछि सुकुमायाज्यूले ठिक पारिसक्नु भएछ। हो दर्शकवृन्द, सुकुमायाज्यूले यति राम्रो काम गर्नुभएको छ कि आफ्नो श्रीमान ओखलेले आफ्नो घरमा खेतीपाती अनि फलफुलहरू बेचेर उब्जाएको पैसा धेरैभन्दा धेरै पैसाले हिसाब किताब बुझाउँदा फेरि अब पनि लगेर यो पैसा आश्रममा जम्मा गर्ने भनेर भन्नुभएको छ। दर्शकवृन्द, उहाँ जस्तो सहयोगी मन भएको एकदम असल समाजमा राम्रो काम गर्ने मान्छे हामीले कहाँ पाउन सकिएला। सुकुमायाज्यूले पक्का पनि ती सोझी बिचरी भुन्टीको आफ्नो मितिनीज्यूको पनि उद्धार गर्नुहुनेछ। बिचरी भुन्टी श्रीमानबाट अब विक्षिप्त भएर श्रीमान कोही बुढाले मलाई धेरै दुःख दिनुभयो, अब म श्रीमानको नामै लिन्न, म कहिल्यै पनि विवाह गर्दिनँ भनेर आँटेकी छिन् भुन्टीले। उनलाई सहयोग गर्न भनी सुकुमायाज्यू आउनुपर्छ। भूपेन्द्रले डिभोर्सै दिने भए पनि भुन्टीले धेरैभन्दा धेरै धन सम्पत्ति माग्नुपर्छ। डिभोर्स दिइसकेपछि भूपेन्द्रले पनि त्यो दिनैपर्छ। हो दर्शकवृन्द, उनले अर्को युवती हेरिसकेका छन्, उनले अर्को राम्री युवतीलाई विवाह गर्न आँटिसकेका छन्, उनीसँगै घुलमिल भएर हिँडेका छन्। हो दर्शकवृन्द, अनि भूपेन्द्रको दाइ भुवनले भने भुन्टी र भूपेन्द्रको सम्बन्ध एकचोटिलाई हेरौँ, राम्रो गरौँ भनेर भुन्टीको माइतीसँग कुरा राखेका थिए। तर पनि भुन्टीको माइतीले पनि अह अब भने हामीले कदापि सक्दैनौँ हाम्रो छोरीलाई यो पापी भूपेन्द्रसँग राख्नलाई भनिसकेपछि ती भुन्टीको जीवन भने अब माइतमै सुखमय बित्नुपर्छ भन्ने हामीलाई लागेको छ। दाइ टोकलेको पनि अब श्रीमती आइसकेका छन् पूर्णिमा, भुन्टीले त्यो दाइ र भाउजूको सम्बन्ध राम्रो गराइदिन पर्छ भन्ने हामीलाई लागेको छ। अब भने पूर्णिमाले एकदम राम्रोसँग त्यो घरमा काम गरेर खाएको देखिसकेपछि ती घरबाट निकाल्ने बुवा र आमा आएर छोरीसँग माफी माग्नुपर्छ र राम्रोसँग हिँड छोरी, कहिलेकाहीँ हाम्रो घरतिर पनि आऊ, तिमीहरूलाई हामीले सहयोग गर्छौँ भनेर त्यो धन सम्पत्ति पनि दिनपर्छ। त्यो करोडौँको मालिक हुनुहुन्छ पूर्णिमाको बुवा, उहाँले आफ्ना छोरीलाई टोकले दुःख पाएको देखेपछि सहयोग गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। अनि तपाईहरुलाई के कस्तो लागेको छ दर्शकवृन्द, हामीलाई अन्त्यसम्म हेर्नुभयो हाम्रो भिडियो, तपाईहरुलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि हामीले हाल्ने यस्तै भुन्टी तथा कान्छी सिरियलको नयाँ रिभ्यू भागहरू आगामी दिनहरूमा तपाईहरु माझ ल्याउनेछौँ भन्दै यसै रिभ्यूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।